नमस्कार। आज हामी नेपालको एउटा यस्तो संवैधानिक निकायबारे कुरा गर्दैछौँ जसको बारेमा सायद धेरैलाई थाहा छैन होला, तर जसको कामले हाम्रो जीवनमा सिधै असर गर्छ। हो, हामी कुरा गर्दैछौँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग अर्थात् NNFRC को, र यसले के गर्छ भनेर एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ। एकछिनलाई सोच्नुहोस् त, देशको ढुकुटी मतलब सरकारले जम्मा गरेको सबै पैसा एउटा ठूलो केक हो। अब सवाल के हो भने यो केकलाई कसरी काट्ने? केन्द्र सरकार, प्रदेश सरकार र हाम्रो आफ्नै स्थानीय तहलाई कसरी निष्पक्ष तरिकाले न्यायोचित ढङ्गले बाँड्ने हो? यही ठूलो प्रश्नको जवाफमा आजको हाम्रो चर्चा केन्द्रित छ। ल, अब विषयमा प्रवेश गरौँ है त। यो आयोगलाई बुझ्नलाई एउटा सबैभन्दा सजिलो तरिका छ। यसलाई देशको आर्थिक रेफ्री सम्झिनुहोस्। ठिक जसरी फुटबल म्याचमा रेफ्रीले दुवै टिमलाई नियममा बाँधेर खेल खेलाउँछ नि, हो त्यस्तै यो आयोगले पनि पैसा र स्रोतको बाँडफाँडमा निष्पक्षता कायम गराउँछ। यो कुनै मन्त्रालय वा राजनीतिक पार्टीको शाखा जस्तो होइन है। यो त सिधै नेपालको संविधानले नै बनाएको एउटा स्वतन्त्र इन्डिपेन्डेन्ट बडी हो। यसको एउटै मुख्य काम के हो भने संघ, प्रदेश र स्थानीय सरकारबीच पैसा र प्राकृतिक स्रोतको बाँडफाँड गर्दा कसैलाई काखा कसैलाई पाखा नहोस्, सबैले न्यायपूर्वक आफ्नो हिस्सा पाउन् भन्ने कुरा सुनिश्चित गर्नु।
ठिक छ, यति ठूलो जिम्मेवारी, यति महत्त्वपूर्ण काम। अब प्रश्न त उठ्छ नि हैन, कि यो आयोगमा बस्ने मान्छेहरू को हुन् त? कस्ता मान्छेहरू हुन्छन्? उनीहरूलाई कसले र कसरी छान्छ? ल, अब यसबारे कुरा गरौँ।
संविधानले नै तोकेको छ, यो आयोगमा एकजना अध्यक्ष र अरू सदस्यहरू गरेर बढीमा 5 जना हुन्छन्। भनेपछि यो एउटा सानो तर एकदमै शक्तिशाली टिम हो जसले पुरै देशको वित्तीय सन्तुलनको खाका कोर्छ।
र उनीहरूको नियुक्ति पनि सामान्य तरिकाले हुँदैन, एकदमै उच्च स्तरीय प्रक्रिया छ। सुरुमा देशको संवैधानिक परिषदले योग्य व्यक्तिहरूको नाम सिफारिस गर्छ र त्यो सिफारिसको आधारमा राष्ट्रपतिले अन्तिम नियुक्ति गर्नुहुन्छ। यसो गर्दा यो प्रक्रिया सकेसम्म राजनीतिक प्रभावबाट टाढा रहोस् भन्ने उद्देश्य हो।
अनि जो पायो त्यही यो आयोगको सदस्य बन्न पाउँदैन। यसका लागि एकदमै कडा योग्यताहरू तोकिएको छ, जस्तै प्राकृतिक स्रोत, अर्थशास्त्र, कानुन जस्ता विषयमा कम्तीमा 20 वर्ष काम गरेको अनुभव भएको विशेषज्ञ हुनुपर्यो। अर्को महत्त्वपूर्ण कुरा, नियुक्ति हुने बेलामा कुनै पनि राजनीतिक दलको सदस्य हुनु भएन। अनि उमेर कम्तीमा 45 वर्ष पुगेको र उच्च नैतिक चरित्र भएको व्यक्ति हुनुपर्छ। यी सबै शर्तले उनीहरूको विज्ञता र निष्पक्षता सुनिश्चित गर्न खोज्छ।
ल, नियुक्ति त भयो, अब उनीहरूले काम गर्ने नियमहरू कस्ता छन् त? ती नियमहरू पनि एकदमै स्पष्ट छन् र यी नियमहरूले नै आयोगको स्वतन्त्रता र जवाबदेहितालाई झन बलियो बनाउँछ।
आयोगका अध्यक्ष होस् वा सदस्य, उहाँहरूको कार्यकाल 6 वर्षको हुन्छ। र यहाँ एउटा एकदमै महत्त्वपूर्ण नियम छ, उहाँहरूलाई फेरि त्यही पदमा नियुक्ति गर्न मिल्दैन। एक कार्यकाल बस। यो नियमले के गर्छ भने उनीहरूलाई भविष्यमा फेरि नियुक्ति पाउने लोभमा वा कसैको दबावमा काम गर्नबाट रोक्छ। यो पद जीवनमा एक पटकको लागि मात्रै हो। तर यो 6 वर्षे कार्यकाल सधैँ पूरा हुन्छ भन्ने छैन। केही अवस्थाहरूमा यो पहिले नै सकिन सक्छ, जस्तै यदि उहाँहरूले आफै राष्ट्रपतिलाई राजीनामा दिनुभयो भने वा 65 वर्ष उमेर पूरा भयो भने। त्यस्तै कुनै गम्भीर आरोप लागेर संसदले महाभियोग नै पारित गर्यो भने पनि पदबाट हट्नुपर्छ।
अनि कार्यकाल सकिएपछि के हुन्छ त? त्यसपछि पनि केही नियमहरू छन्। उहाँहरूले फेरि अर्को कुनै सरकारी सेवाको पदमा नियुक्ति लिन पाउँदैनन्, तर कुनै राजनैतिक पदमा नियुक्त हुन वा कुनै अनुसन्धान गर्ने, सल्लाह दिने जस्ता काम गर्न भने रोकिँदैन। यसको मुख्य उद्देश्य के हो भने भविष्यमा कुनै पदको लोभमा परेर अहिले नै कसैको पक्षमा निर्णय नगरून् भन्ने हो। अहिलेसम्म हामीले आयोग कसरी बन्छ, को को हुन्छन् र के के नियम छन् भन्ने कुरा गर्यौं। अब लागौं सबैभन्दा मुख्य कुरामा। आखिर यो आयोगले गर्ने काम चाहिँ के के हो त? यसको वास्तविक जिम्मेवारी के हो?
त्यसो भए उनीहरूको मुख्य काम के हो? ल, यसलाई बुझ्नको लागि उनीहरूको जिम्मेवारीलाई केही सरल बुँदाहरूमा बाँडेर हेरौँ है त। सबैभन्दा पहिलो र सबैभन्दा ठूलो काम हामीले सुरुमा भनेको पैसाको केक काट्ने नै हो। मतलब केन्द्र सरकारले उठाएको कर र अरू आम्दानीलाई संघ, प्रदेश र स्थानीय तहमा कुन आधारमा, कुन फर्मुलामा बाँड्ने भनेर सिफारिस गर्ने, कुन सरकारले कति पैसा पाउनुपर्छ भन्ने वैज्ञानिक आधार यही आयोगले तयार पार्छ।
अब हेर्नुहोस्, देशका सबै ठाउँहरू एकै नासका छैनन्, हैन र? कोही धेरै विकसित छन्, कोही पछाडि परेका छन्। त्यसैले आयोगको अर्को काम भनेको पछाडि परेका प्रदेश र स्थानीय तहलाई अरू सरह माथि उकास्नको लागि विशेष अनुदान दिन सिफारिस गर्ने हो। यसलाई समीकरण अनुदान भनिन्छ। त्यस्तै देशकै कुनै साझा लक्ष्य पूरा गर्न, जस्तै शिक्षा वा स्वास्थ्यमा सुधार ल्याउन केही शर्तहरू राखेर दिइने सशर्त अनुदानको आधार पनि यही आयोगले बनाउँछ।
आयोगले वित्तीय अनुशासन कायम गर्न पनि मद्दत गर्छ। सरकारका तीनवटै तहले जथाभावी ऋण लिन नपाउन् भनेर उनीहरूले कतिसम्म आन्तरिक ऋण लिन पाउँछन् भन्ने एउटा सीमा सिफारिस गर्छ। यसले देशको अर्थव्यवस्थालाई गलत बाटोमा जानबाट जोगाउँछ। साथै कर कसरी उठाउने र खर्च कसरी प्रभावकारी बनाउने भनेर सुझाव पनि दिन्छ।
पैसाको मात्रै कुरा होइन, प्राकृतिक स्रोतको पनि कुरा छ। देशका नदी नाला, खानी, जंगल जस्ता स्रोतहरूमा गरिने लगानी र त्यसबाट हुने आम्दानीलाई संघ, प्रदेश र स्थानीय तहबीच कसरी बाँड्ने, त्यसको आधार पनि यही आयोगले तय गर्छ। अनि कुनै स्रोत प्रयोग गर्दा वातावरणमा के कस्तो असर पर्छ भनेर अध्ययन गर्नुपर्छ है भनेर सिफारिस पनि गर्छ।
अब जहाँ पैसा र स्रोतको कुरा आउँछ त्यहाँ कहिलेकाहीँ विवाद पनि त हुन्छ नि, हैन? संघ, प्रदेश र स्थानीय तहबीच मनमुटाव हुन सक्छ। हो, आयोगले यस्ता सम्भावित विवादहरूको पहिले नै अध्ययन गर्छ र ती विवादहरूलाई कसरी मिलाउन सकिन्छ भनेर उपायहरू सुझाउँछ। एक हिसाबले भन्ने हो भने यो एउटा वित्तीय शान्ति दूत जस्तै पनि हो।
ल, यति धेरै प्राविधिक कुराहरू सुनिसकेपछि लाग्न सक्छ, खै यो आयोगले जे गरे पनि मलाई के फरक पर्छ र? तर वास्तवमा यसको महत्त्व हामीले सोचे भन्दा धेरै गहिरो छ।
कुरा एकदमै सिधा छ। जब कुनै स्थानीय सरकारले, चाहे त्यो गाउँपालिका होस् वा नगरपालिका, विकासको लागि चाहिने पैसा ठिकसँग निष्पक्ष तरिकाले पाउँछ, तब के हुन्छ? त्यही पैसाले टोलको बाटो बन्छ, बच्चाहरू पढ्ने स्कुल राम्रो हुन्छ र स्वास्थ्य चौकीमा राम्रो सेवा पाइन्छ। भनेपछि आयोगको कामको सिधा असर हामी सबैले पाउने सार्वजनिक सेवाको गुणस्तरमा पर्दो रहेछ।
अन्तमा भन्नुपर्दा यो आयोगको सम्पूर्ण कामको निचोड यही हो। सरकारको हरेक तहले, चाहे त्यो सानोभन्दा सानो गाउँपालिका होस् वा ठूलो प्रदेश, आफ्ना जनताको सेवा गर्नको लागि चाहिने स्रोत साधन पाउनुपर्छ। कोही पनि स्रोतको अभावमा पछि पर्नु हुँदैन। र जाँदा जाँदै एउटा प्रश्न सोचिरहनको लागि छोडेर जान्छु। के एउटा सानो 5 सदस्यीय आयोगले साँच्ची नै सिङ्गो राष्ट्रको लागि वित्तीय न्याय सुनिश्चित गर्ने यति ठूलो र जटिल जिम्मेवारी पूरा गर्न सक्छ त? यो प्रश्नले नै सायद यस आयोगको गम्भीरता र महत्त्वलाई सबैभन्दा राम्रोसँग देखाउँछ।